नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वस्थ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न सरकारले सम्पूर्ण शक्ति लगाएको बताउनु भएको छ। प्रजातन्त्र दिवस तथा निर्वाचन दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले विक्रम सम्वत 2015 साल फागुन 7 गतेदेखि सुरु भएको नेपालको निर्वाचन इतिहासको स्मरण गर्नुभयो।
पनि लोकतन्त्रको अभ्यास होइन, यो एउटा व्यथिति हो। भदौ 23 र 24 का घटना पश्चात बनेको यस सरकारले जेनजी आन्दोलनको आवाजलाई गम्भीरतापूर्वक लिएको छ। सुशासन, पारदर्शिता, समन्वय र जवाबदेहितालाई व्यवहारमा रूपान्तरण गर्ने दिशामा हाम्रा प्रयास अभिमुख छन्। यद्यपि असामान्य अवस्थालाई सामान्यीकरण गर्दै मुलुकमा शान्ति सुव्यवस्था बहाली गर्नु र छोटो समयमा निर्वाचन समेत सबल वातावरण बनाउनु पर्ने यस सरकारको प्राथमिक कार्यादेश रहेको पनि यहाँहरूलाई विदितै छ। हाम्रो लोकतन्त्रको मुख्य चुनौती भ्रष्टाचार, स्रोतमा सीमित वर्गको हाली मुहाली र दण्डहीनता नै हो। ठुलो युवा पङ्क्ति पलायन भएर हाम्रा गाउँहरू खाली हुनुको प्रमुख कारण पनि यही नै हो भन्ने निष्कर्षमा म पुगेकी छु। तर जवाबदेहिताको आवाज बुलन्द गर्ने युवाको पलायनबाट कसैले राहत महसुस नगरे हुन्छ। प्रत्येक शासकले ख्याल राख्नु, हाम्रा युवा अभाव सहन तयार छन्, तर अन्याय, अपमान, विभेद र तिरस्कार सहन तयार छैनन्। भोलि आउने शासकहरूले युवालाई अपमान र तिरस्कार गरिरहने भने फेरि पनि विद्रोह हुनेछ। नेपालको निर्वाचन इतिहासमा विसम्म 2015 साल फागुन 7 गतेदेखि पहिलो प्रजातान्त्रिक निर्वाचन सुरुवात भएको ऐतिहासिक तथ्य हामीमा छ। तसर्थ आज
प्रधानमन्त्री कार्कीले बुद्धिजीवी, नागरिक समाज, जेनजी युवा र सम्पूर्ण प्रजातन्त्र प्रेमी नागरिकप्रति सम्मान प्रकट गर्दै वीर योद्धाहरूले देख्नु भएको समुन्नत र न्यायपूर्ण नेपालको सपना साकार पार्न हातेमालो गर्न सबैमा आह्वान गर्नुभयो। नेकपा एमाले आगामी निर्वाचनका लागि सार्वजनिक गरेको घोषणापत्रमा युवा स्वरोजगार, महिला सशक्तिकरण, श्रमिक कल्याण, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। पार्टीले युवा पुस्तालाई डिजिटल तथा उद्यमशीलतामा जोड्ने, वैदेशिक रोजगारीमा रहेका नेपालीको सम्मान गर्ने, किशोरी तथा महिलाको स्वास्थ्य र आर्थिक सशक्तिकरण गर्ने जस्ता महत्वाकांक्षी प्रतिबद्धता अघि सारेको छ। एमाले 18 देखि 28 वर्ष उमेर समूहका युवाहरूलाई एक वर्षसम्म हरेक महिना 10 जीबी इन्टरनेट डाटा निशुल्क उपलब्ध गराउने घोषणा गरेको छ। सूचना प्रविधि क्षेत्रमा स्टार्टअप तथा अनलाइन कारोबार प्रवर्धन गर्न युवाहरूलाई प्रति व्यक्ति 10,000 अमेरिकी डलर बराबरको बैंक कार्ड उपलब्ध गराउने एमालेको एजेन्डा रहेको छ। यसले AI, content creation, digital marketing, app विकास जस्ता क्षेत्रमा तालिम तथा सेवा उपयोग सहज बनाई 10 लाख युवालाई स्वरोजगारतर्फ उन्मुख गराउने लक्ष्य एमालेको रहेको छ। विदेशमा नेपाली उद्यमीले कम्पनी स्थापना तथा विदेशी कम्पनीमा सेयर खरिदलाई थप सहज बनाउने घोषणा पनि एमाले गरेको छ। वैदेशिक रोजगारी र सामाजिक सुरक्षातर्फ वैदेशिक रोजगारीमा रहेका श्रमिकको बैंक खातामा वार्षिक 5,000 थप गर्ने, वैदेशिक रोजगारीमा जाने सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा निरन्तरता दिने प्रबन्ध गर्ने एमालेको घोषणापत्रमा समेटिएको छ। शिक्षा तथा विद्यार्थीका लागि एमाले प्राविधिक धारमा उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीलाई रु 20 लाखसम्म निर्ब्याजी ऋण उपलब्ध गराउने, सरकारी सेवा, निजी क्षेत्र तथा अध्यापन क्षेत्रमा न्यूनतम पारिश्रमिक सहितको इन्टर्नसिपको व्यवस्था गर्ने, सबै विद्यालयका किशोरीहरूलाई निशुल्क प्याड सहज रूपमा उपलब्ध गराउने, कक्षा 10 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको प्रबन्ध गर्ने एमालेको घोषणापत्रमा उल्लेख गरिएको छ। यस्तै श्रमिक, शिक्षक तथा स्वास्थ्य स्वयंसेविकाको कल्याणतर्फ केही महत्वपूर्ण घोषणा एमाले गरेको छ। सबै श्रमिकको न्यूनतम मासिक पारिश्रमिक 25,000 पुर्याउने, सिप तथा उत्पादकत्व बढाउने कार्यक्रमसँगै नियमित अनौपचारिक सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध गर्ने, सामुदायिक तथा निजी विद्यालयका सम्पूर्ण शिक्षकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध गरी शिक्षकको मर्यादाक्रम तोक्ने, स्वास्थ्य स्वयंसेविकालाई वार्षिक भत्ता बढाएर 20,000 पुर्याउने र सबैलाई योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध गर्ने एमाले घोषणा गरेको छ। महिला सशक्तिकरण तथा मातृ शिशु संरक्षणतर्फ एमाले महिला उद्यमशीलता विकास गर्न 20 लाखसम्म निर्ब्याज ऋण सुविधा सहज रूपमा उपलब्ध गराउने, व्यवसाय तथा ऋणको निशुल्क बीमा व्यवस्था, गर्भवती महिलालाई घरदेखि स्वास्थ्य संस्थासम्मको यातायात खर्च दोब्बर गर्ने, सुत्केरी हुने महिलाहरूलाई प्रति जन्म 20,000 मातृ शिशु पोषण भत्ता दिने, गर्भवती महिलाका लागि 5 लाखसम्मको निशुल्क जीवन बीमा गर्ने एमालेको घोषणापत्रमा समेटिएको छ। गरिब परिवार तथा सुरक्षाकर्मीको राहतको घोषणा एमाले गरेको छ। राज्यद्वारा गरिब परिवारको रूपमा पहिचान भएका घर परिवारले 2082 भदौसम्म लिएको 25,000 सम्मको ऋण मिनाहा गर्ने, यस्ता परिवारलाई योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध गर्ने, बहालवाला तथा अवकाशप्राप्त सुरक्षाकर्मीको सम्मान, सेवा सुविधा, सामाजिक सुरक्षा, स्वास्थ्य उपचार, सिप विकास तथा सम्मानजनक जीवनयापन सुनिश्चित गर्ने एमाले घोषणा गरेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनपछि बन्ने एमाले सरकारको पहिलो मन्त्री परिषदको बैठकबाटै 11वटा प्राथमिकताका कामहरू समयसीमा तोकेर अगाडि बढाउने घोषणा गर्नुभएको छ। समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य हासिल गर्न सुशासन, विकास र समृद्धिका लागि 25 स्तम्भहरू नीतिगत प्राथमिकतामा रहेको उहाँले स्पष्ट पार्नुभयो। पुस्तान्तरण र अन्तर्पुस्ता द्वन्द्वको चर्चालाई भ्रमको संज्ञा दिँदै ओलीले यो देश पुस्ताहरू बीचको द्वन्द्वले नबनेको बताउनुभयो।
हामीले बारम्बार एउटै कुरामा जोड दिँदै आएका छौँ, नीति र राजनीतिमा स्थिरता चाहिन्छ। स्थिरता नभए विकासको गति रोकिन्छ र अर्थतन्त्रप्रति भरोसा रहँदैन। देशलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने बाटोमा सबैभन्दा ठूलो तगारो राजनीतिक अस्थिरता नै हो। त्यसैले वैधानिक सीमाभित्र रहेर स्थिरताको लागि सक्दो प्रयास गर्नु गलत थिएन, होइन। निराशा हटाउन समृद्धिको सपना देख्नु अपराध थिएन र होइन। जस्तो सुकै कठिनाई आए पनि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा सम्झौता हुँदैन, गरिँदैन। मित्रहरू, अहिले नयाँ कि पुरानो भन्ने बहस पनि गर्ने गरिन्छ, तर आम मतदाताले देखि नै सक्नु भएको छ, नयाँ भनिएका धेरै पात्रहरूले स्थानीय वा सङ्घीय सरकारमा बसेर आफ्नो क्षमता र हैसियत देखाइसकेका छन्। एमालेसँग विगतका कामका अभिलेखहरू छन्। आन्दोलनमा मात्रै होइन, नीति, सुशासन र विकास निर्माणमा पनि हाम्रो कार्यशैली पनि जनताले चिनेका छन्। लक्ष्य तोक्ने, समयसीमा तोक्ने, काम सुरु गर्ने र काम पुरा गर्ने, कागजमा होइन व्यवहारमा। आज हाम्रा सामु अर्को जिम्मेवारी थपिएको छ।
उहाँले राष्ट्रिय स्वाभिमानको रक्षा, संविधानको संरक्षण र लोकतन्त्रको सुदृढीकरणका लागि सबै नेपाली जनतालाई देश पहिला भन्ने भावनाका साथ मतदान गर्न अपील समेत गर्नुभयो। यस्तै एमाले नेता एवं पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले एमालेको चुनावी घोषणापत्र विगतको भन्दा भिन्न र कार्यान्वयन योग्य रहेको दावी गर्नुभएको छ। ठूला वाचा गर्ने तर पूरा नहुने स्थिति अन्त्य गर्न यसपटक लागत र स्रोतको समेत आकलन गरिएको उहाँको भनाइरहेको छ।
के हो भने हामीले देश पहिला, राष्ट्र पहिला, देशको स्वाधीनता सार्वभौमिकता पहिलो भनेका छौँ र यस्तो कुरामा राष्ट्रिय एकतामा जानुपर्छ र कसैलाई गाली गरेर होइन, सबैसँग समन्वय गरेर काम गर्नुपर्छ भनेर हामीले उच्च राजनैतिक एउटा चाहिँ चरित्र देखाउने कोसिस यो घोषणापत्रबाट गरेका छौँ। अघिल्ला घोषणापत्रको तुलनामा यसमा केही फरक यसरी पाउनुहुन्छ। तेस्रो कुरा भनेको चाहिँ बनाउने र बिगार्ने बिचको यो चाहिँ अहिलेको छनौट हो। र हामीले बनाउँछौँ भनिरहँदाखेरि हामीले विगतमा गरेर बनाएका कुराहरू यसमा अलिकति सविस्तार लेखिएको छ, त्यसले गर्दा अलि लामो पनि भएको होला। चौथो कुरा चाहिँ आजको तपाईँकै मिडिया कान्तिपुर ग्रुपले निकालेको फागुन 7 गतेको प्रकाशनमा 3 दशक र आधामा के भए भन्ने कुराहरू सम्झनुहुन्छ भने हामीले पनि कुनै पनि राजनीतिक पार्टी विशेषलाई हामीले इङ्गित नगरिकन या आफूले मात्रै जस नलिकन लोकतन्त्रकालमा, त्योभन्दा अगाडि प्रजातन्त्रकालमा के भए, के भएनन् र के भए भन्ने कुरालाई सत्य तथ्य सार्वजनिक गरेका छौँ। त्यसको जगमा लोकतन्त्रले दिने कुराहरू धेरै दिएको छ, अझै दिन बाँकी छ र त्यो घोषणापत्रले अब सम्बोधन गरेर अघि बढ्छ भनेर हामीले एउटा संवैधानिक प्रणालीलाई अझ सुदृढ बनाएर लानुपर्छ भन्ने स्पष्ट धार त्यहाँ देखाइएका छौँ।
अब तपाईँको रह्यो अहिले हामीले भनेका 11वटा कुराहरूमा। यसमा कतिपय कुराहरू सोझै बजेटमा दायित्व पर्नेछन्, कतिपय कुराहरू घोषणा मात्रै गरेर पनि हुनेछन् र कतिपय कुराहरू पहिले सुरु गरिएको तर पूर्णता नपाएका कुराहरूलाई पूर्णता दिनुपर्नेछन् र कतिपय कुराहरू निजी क्षेत्र समेतको सहभागितामा गर्नुपर्नेछन्। त यी सबै कुराहरूको लागि स्रोत त चाहिन्छ। नेकपा एमाले यस्तो पार्टी हो जसले राजस्व परिचालनमा कुनै कसर बाँकी राख्दैन। हामी सरकारमा भएको बेला सामान्यतः राजस्वको वृद्धि 18, 19, 20% भएको ट्र्याक रेकर्ड छ। यी सबै कार्यक्रमहरू हामीले गरिरहँदाखेरि जम्मा जम्मी कति दायित्व पर्छ त राज्यलाई भन्दाखेरि राजस्वको 2% जति हुने रहेछ। मैले अङ्क पनि हिसाब गरेर निकालेको छु। राजस्वको 2% हामी यसमा खर्च गर्छौँ र त्यो 2% चाहिँ हामी राजस्वका आधारहरू बढाएर, कर सङ्कलनमा प्रभावकारिता ल्याएर, सूचना प्रविधिको प्रयोग गरेर, कर चुहावट रोकेर त्यो पुरा गर्छौँ। यसले देशको ऋणभार बोकाउने पनि होइन, जनताले उठा दिएको करलाई न्यायिक ढङ्गले उठाएर न्यायिक ढङ्गले पुनर्वितरण गर्ने हो। यस मामलामा चाहिँ सामाजिक सुरक्षा सुरु गरेदेखि नै यो पार्टी यति जिम्मेवार ढङ्गले आइरहेको छ कि सम्भवतः तपाईँलाई स्मरण पनि गराउँ कि योभन्दा यो चालु वर्षको बजेटमै धान्न नसकिने कुराहरू त हामीले फर्काएका पनि छौँ नि, जस्तो ज्येष्ठ नागरिक भत्ता पाउने उमेर हद। त्यसो हुनाले जिम्मेवारीपूर्वक यी घोषणाहरू गरेका छन्, यिनीहरूको गणना गरिएको छ, लागत पनि अनुमान गरिएको छ र स्रोतको पनि आकलन गरिएको छ। यो विवरण हामीले विस्तृतमा कुनै अर्को कार्यक्रममा दिन सक्छौँ।
डाक्टर खतिवड़ाका अनुसार यसपटकको घोषणापत्रमा देश पहिला राष्ट्र पहिलो भन्ने मूल मन्त्र राखिएको छ। उहाँले लोकतन्त्र कालमा भएका उपलब्धि र कमी कमजोरीलाई वस्तुनिष्ठ ढंगले प्रस्तुत गरिएको बताउनुभयो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदाताहरू मतदान गर्ने दिनको व्यग्र प्रतीक्षामा रहेको बताउनु भएको छ। दशौं निर्वाचन दिवसका अवसरमा बिहिबार आयोजित कार्यक्रममा उहाँले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा बढी मतदान हुने बताउनु भएको हो। उहाँले आसन्न निर्वाचनमा सबैभन्दा बढी मतदान हुने र मत बदरको संख्या पनि सबैभन्दा कम हुने दावी गर्नुभयो। खसेको मतमध्ये लगभग सबै सदर हुने आयोगको अपेक्षा रहे पनि केही प्रतिशत बदर हुन सक्ने उहाँको भनाइ छ। अघिल्ला निर्वाचनको तुलनामा निकै कम मत बदर हुने उहाँले विश्वास व्यक्त गर्नुभयो।
राजनीतिक दल, दलका उम्मेद्वार, दलका शुभचिन्तक, नेता लगायत सबैले चाहिँ मतदातामय वातावरण बनाउनुपर्छ र मतदाताहरू कसरी मत सङ्कलन के मतदान गर्नलाई त्यहाँ मतदान स्थल र मतदान केन्द्रसम्म पुग्न सक्नुहुन्छ, त्यो वातावरण सृष्टि भएन भने मतदान प्रक्रियामा आउनुहुने मतदाताहरू पनि नआएर चुप लाएर बस्दिन सक्नुहुन्छ। हाम्रो आयोगको के विश्वास छ भने यसपटकको मतदानमा सबभन्दा बढी मतदान हुन्छ, प्रतिशत धेरै खस्छ र मत बदरको प्रतिशत पनि साह्रै कम हुन्छ, अर्थात् खसेको मत लगभग सबै सदर हुन्छ, बदर हुँदैन भन्ने हामी सुरुमा विश्वास लिएर बसेका छौँ। केही प्रतिशत बदर होला, तर पहिला पहिलाको हाम्रो ऐतिहासिक मतलब त्यो विश्लेषणको तुलनामा यसपटक मतदानदाताहरू पनि असाध्यै चलाक चनाखो भएर बस्नु भएको छ। कतिखेर मतदानको दिन आउला र मतदान गरौँला भनेर व्यग्र प्रतीक्षामा हुनुहुन्छ र मतदान गर्दाखेरि हाम्रा स्वयंसेवक लगायत मतदाता शिक्षा सञ्चालन गर्ने विभिन्न क्षेत्रबाट यहाँहरूले शिक्षा प्राप्त गरिसक्नु भएको छ। आफूले मतदान गर्ने जुन मत हो त्यो मत बदर नगरिकन सदर हुने गरी यसलाई चाहिँ मतदान गर्नुहोला भनेर मतदाता पक्षलाई, मतदाताहरू सबैमा पनि मैले आग्रह गरेँ।
नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली सेनाले उत्तरी गाजा स्ट्रिपमा येल्लो लाइन पहिलो रेखा सीमाङ्कन पार गरेपछि एक प्यालेस्टाइनी लडाकुलाई मारिएको बताएको छ। सेनाले एक विज्ञप्ति जारी गर्दै ती प्यालेस्टाइनी व्यक्ति सेनाको नजिक पुगेको र उनीहरूको सुरक्षाका लागि आसन्न खतरा पैदा गरेको उल्लेख गरेको छ। सेनाले सन् 2025 अक्टोबरको युद्धविराम सम्झौताको हवाला दिँदै दक्षिणी कमान्डका सेनाहरू गाजामा तैनात रहने बताइएको छ, जसले इजरायली नियन्त्रणमा रहेका क्षेत्रहरूलाई छुट्याउन येल्लो लाइन स्थापना गरेको थियो। प्यालेस्टाइनी स्रोतका अनुसार इजरायली अधिकारीहरूले वेस्ट बैंकमा 4 प्यालेस्टाइनी घरहरू भत्काएका छन् र जेरुसलेममा एउटा सामुदायिक संस्था बन्द गरेका छन्। प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसनको कमिसन अगेन्स्ट the wall and सेटलमेन्ट्सले इजरायली बुलडोजरले जेनिनको पश्चिममा पर्ने सिलात अल हारेथिया सहरमा छिमेकी घरहरू खाली गराएपछि एउटा घर भत्काएको बताएको छ। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।